दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला, भुपेन्द्रले भुन्टीलाई मार्न भनेर हस्पिटलमा भुन्टी भएको कोठामा गएका हुन्छन् र भुन्टीलाई घाँटी थिचेर मार्न के लागेका हुन्छन्। त्यही बेला टोकले भने त्यहीँ आइपुग्छन् र टोकलेले भुपेन्द्रले भुन्टीलाई घाँटी थिचेर मार्न लागेको देखेपछि ज्वाइँसाब भनेर भनेका हुन्छन्। यतिकैमा भुन्टी भाग पनि सकिएको थियो। त्यसपछि दर्शकवृन्द टोकलेले भुपेन्द्रलाई ज्वाइँसाब भनेर चिच्याएर बोलाएका हुन्छन्। त्यसपछि दर्शकवृन्द, ज्वाइँसाब तपाईँले यो के गर्दै हुनुहुन्छ भनेर टोकलेले भुपेन्द्रलाई सोधेका हुन्छन्। तर भुपेन्द्रले आँखाभरि आँसु बोकेर मैले भुन्टीलाई मार्न खोजिरहेको छु, यसलाई म मार्दिन्छु भनेर भनेका हुन्छन्। टोकले छक्क पर्दै ज्वाइँसाब तपाईँले यो के भन्दै हुनुहुन्छ, मलाई त विश्वास नै लागेको छैन। त्यति धेरै माया गर्ने हजुरले यस्तो गरेको देखेर अहिले आएर किन तपाईँ यस्तो गर्दै हुनुहुन्छ, के भयो भनेर उनले भुपेन्द्रलाई सवाल गरिरहेका हुन्छन्। भुपेन्द्रले पनि आफूले यति धेरै माया गरेको र मेरो माया पाएर मातेर यसले मेरो परिवारलाई जहिले हेला गर्ने र अझ मेरो आमालाई त यसले मार्ने प्रयास गरिन् र आफ्नो पेटमा रहेको बच्चाको पनि राम्रो हेरचाह नगरेर मैले आफ्नो बच्चालाई गुमाउनु परेको छ, त्यही भएर यसलाई त म जिउँदो छोड्दिनँ भनेर भनेका हुन्छन्। टोकलेले पनि भुन्टीले तपाईँलाई यति धेरै विश्वास गरेर बिहे गरेर आई अहिले मेरो बहिनीलाई यस्तो स्थिति भएको बेलामा धरी तपाईँले उनको बारेमा नाना थरी भनेर उसलाई मार्न समेत खोज्दै हुनुहुन्छ, तपाईँ कस्तो श्रीमान हो भनेर भनेका हुन्छन्। र म हुँदाहुँदै मेरो बहिनीलाई तपाईँले त छुन पनि सक्दैनस् भनेर टोकलेले औँला ठडाएर भनेका हुन्छन्। दर्शकवृन्द, किन भुपेन्द्रले आफ्नो आमा र बहिनीको यति धेरै विश्वास गरेर अहिले भुन्टीलाई मार्न समेत खोजिरहेका छन्? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।